कुनै पनि व्यक्तिलाई गिरफ्तार गर्नुभन्दा अगाडि त्यो व्यक्तिको कारणमा पर्याप्त प्रमाण र आधारहरू आफूले कलेक्सन नगरिकन सरकारले बचकना देखाउनु हुँदैन थियो, जुन देखायो। त्यसैको परिणाम हो खड्गप्रसाद ओली, दीपक खड्का, रमेश लेखकहरू गिरफ्तार भए तापनि उहाँहरू छुट्नुभयो। अर्थात् अहिलेको भाषाले भन्ने हो भने हिजोको सरकार होइन आजको सरकार अभियुक्त जस्तो देखिन आयो। किन खेलो सरकारले? हाम्रो पनि प्रश्न हो, होइन, हाम्रो पनि प्रश्न हो। हामी प्रतीक्षारत छौँ। राष्ट्रिय मानव अधिकार आयोग नेपालको संविधानमा व्यवस्था भएको अनुसारको आयोग हो, अर्थात् त्यो संवैधानिक आयोग हो। त्यसले काहीँ न काहीँ आफ्नो किसिमको महत्त्व राख्दछ। त्यसको प्रतिवेदन कस्तो आउँदछ, हामी 16 गते त्यो प्रतिवेदन आओस्, त्यो प्रतिवेदनले एउटा परिणाम दिन्छ भन्ने आशामा छौँ।
भनेपछि तपाईँ प्रतिवेदनको प्रतीक्षामा हुनुहुन्छ।
हो, हामीहरू त्यसको प्रतीक्षामा छौँ।
कतिपयले यसलाई टिका टिप्पणी के गरेको छ भने यो पनि बाह्य शक्तिबाट दबिएको सरकार हो, यानि कि बाह्य शक्तिको हस्तक्षेपमा रहेको सरकार हो, यसले केही पनि गर्न सक्दैन भन्ने कतिपय टिका टिप्पणी पनि उठ्छ नि यो सरकारमाथि पनि।
होइन, भन्नेहरूले भनिरहन पाउनुपर्दछ, भनिरहन्छन्, त्यसमा खासै कुनै माने राख्दैन। तर बालेनले अहिले जुन किसिमको गतिविधिबाट सरकारको नेतृत्व हाँकिरहेका छन् त्यसलाई काहीँ न काहीँ वाह क्या बात त भन्नै पर्छ। भर्खरको 35 वर्षको एउटा नवयुवा, 70 वर्ष कटिसकेका पाका मानिसहरूलाई पदच्युत गरेर निर्वाचनको माध्यमबाट, जनमतको माध्यमबाट सत्ताको बागडोर लिइरहेका छन्। आफ्नै मन्त्रीमण्डलभित्र विवादमा परेका मन्त्रीहरूलाई उनले पदमुक्त गर्नको लागि 24 घन्टा अथवा 48 घन्टाभन्दा बढीको समय नलगाइकन निर्णय गरेर विदा गरिदिएको अवस्था छ। यो अवस्थामा बालेन शाहले हामीहरूलाई त काम चाहिएको हो नि, हामीहरूलाई त परिणाम चाहिएको हो नि। त्यो परिणाम अन्तर्गतबाट उनले काहीँ न काहीँ अहिले 100 दिनभित्र अथवा आज उनको सम्भवतः एक महिना समय पुगिरहेको छ। हामी एक महिनाको समयभित्र दौडिरहेका छौँ। एक महिनाको समयभित्र उनले कहीँ न कहीँ आशलाग्दो घटनाहरूलाई देखाउन त देखाइरहेका छन्। हामी आजै उनीमाथि किन नकारात्मक टिप्पणी गर्ने? यो बाह्य शक्तिको दबावमा भोलि यो पर्न सक्छ। उनी अहिलेसम्म त्यो घटनामा काहीँ एक्सपोज त भएका छैनन्। जुन दिन हुन्छन् त्यो दिन हेरौँला। हो, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र केही सांसदहरू यस्ता पनि देखिएका छन् जो त्योभन्दा बढी घृणा गर्न लायकको अर्को प्रतिनिधि पात्र हुँदैन। चाहे पश्चिमतिरका भूषालका घटना हुन् या पूर्वका ओखलढुङ्गाका सांसद विश्वराज पोखरेलका घटना हुन्। एउटा सांसदले एउटा हेडमास्टर बनाउन सक्दैन, तर एउटा हेडमास्टरले सयौँ सांसद उत्पादन गर्छ।
त्यो अभिव्यक्ति तपाईँले सुन्नुभयो, हामीलाई फुलमाला लिएर गेटमा स्वागत गर्न आउनु पर्दैन भन्नुभएको थियो।
हो, त्यसैलाई लिएर मैले यो कुरोको कमेन्ट गरेको हुँ। त्यसैलाई लिएर मैले भनेको हुँ कि पुलिसको दम्बले शासकीय अधिकार सञ्चालन हुन सक्दैन।
यो कतिको नैतिकता हो भने कि एउटा सांसद जस्तो व्यक्ति होइन, एउटा गरिमामय पदमा रहेका व्यक्तिले यस्तो भन्नु
होइन, नैतिकता भन्ने कुरोको होइन, गरिमामय भनेको गरिमा त्यो पदको महत्त्व जोगाउन सक्ने व्यक्ति जसले पद पाएको हुन्छ उसको कर्तव्य हो नि, होइन र? उसले आफ्नो पदको गरिमा जोगाउन सक्दैन र ऊ रक्षाना पुग्छ भने अरूले के भन्न सक्छ? हाम्रो भनाइ नै छ, भिरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न त सकिँदैन। निर्वाचनमा मास्टरहरूको सकारात्मक भूमिका र नकारात्मक भूमिकाले एउटा चुनावलाई कति फरक पार्छ भन्ने कुरो हाम्रो गाउँघरको पेरिफेरीमा जीवन्त छ नि।
हो।
अनि एउटा गाउँको हेडमास्टरलाई गएर म बाहिर आएर उभिएको थिएँ त मेरो स्वागतका खातिर बाहिर किन निस्किनस् भनेर भोलिपल्टै प्रेस विज्ञप्ति निकालेर क्षमा याचना गरेर माफ मागिरहँदाखेरि त्यो पदको मर्यादा बाँकी रह्यो या गुम्यो?
अब राजसभामा नैतिकताको कुरा उठाउनेहरूले यो कुरा उठाउलान् कि नउठाउलान्?
हो, यसैको अग्नि परीक्षामा रासोपा छ। चाहे सिन्धुलीको घटना होस्, चाहे अहिले सुदूरपश्चिम पश्चिमाञ्चल विकास क्षेत्रतिर कोही एकजना व्यक्तिले मेरा 13 जना मानिस चाहिँ स्वकीय सचिवालयमा छन्, यिनीहरूले भने अनुसारको मात्रै कार्यालयले काम गर्नु भनेर गरिएको सर्कुलर होस्, हो, यी घटनाले राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत कति बाँकी रहन्छ भन्ने कुराको क्वेसन हो।
भनेपछि राजसभामा पनि चोखो कोही पनि छैन, होइन, दुधले नुहाएको कोही पनि छैन।
है, त्यसरी नजाउँ। रासोपाले कम्तीमा यसलाई सही रूपबाट फिल्टर गरेर जाओस्, नेतृत्व तहले यसलाई सच्याएर जाओस्। तपाईँहरूलाई बिग्रने छुट छैन। तपाईँहरूलाई जुन अत्यधिक मत दिएर जनताले पठाएको छ, के यही समाचार सुन्नको लागिलाई हो?
हामी यो चाहिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेस जस्तो होस्, राष्ट्रिय स्वतन्त्र पार्टी एमाले जस्तो होस्, राप्रपा जस्तो होस्, माओवादी जस्तो होस्, यो हाम्रो भनाइ होइन नि। हामीहरू त उसलाई यस्तो नयाँ किसिमको परिस्थितिमा निकाल्न सकियोस्। विश्वराज पोखरेलले त्यही स्कुलमा गएर ती विद्यार्थीहरूलाई पढाउँदै गर्दाखेरि म आफू तपाईँहरूलाई आज पढाउन आएको, म तपाईँहरूलाई मेरो विषयको विषयवस्तुमा म तपाईँहरूलाई नेपाल प्रहरी भनेको के हो भनेर एउटा क्लास लिइदिएको भएदेखि वाह क्या बात हुन्थ्यो। उहाँसँग त्यो ज्ञान थियो, त्यो क्षमता थियो।
तर उहाँले ल्याकत राख्नु भएन नि त्यो।
हो, त्यो ल्याकत नराख्नु र त्यसमा आफूलाई ल्याप्स गर्नु त उहाँको कमजोरी हो नि। हो, त्यसप्रतिको मात्रै हाम्रो टिका टिप्पणी हो।
अहिले जसरी पछिल्लो समय राजसभाका सांसदहरूमाथि, मन्त्रीहरू, विशेष त मन्त्रीहरूमाथि कुनै व्यक्तिले आरोप लगाएकै भरमा या सडकमा या सामाजिक सञ्जालमा चौतर्फी विरोध भएकै भरमा राजसभाले राइट टु रिकलको जसरी कडाइका साथ लागू गरेको छ। हिजो राजसभा सभापति रवि लामिछानेले पनि भन्नुभएको थियो यो पटक राइट टु रिकलको लागू एकदम कडाइका साथ हामी गर्छौँ भनेर, तर उहाँमाथि हुन सकेन नि। जसरी उहाँले विद्यालय हाताभित्र गएर हामीलाई खै त तपाईँले स्वागत गर्नुपर्ने आउनु भएन
को माथि? त्यो उहाँहरूको क्षमताभित्र पर्दैन। मन्त्रीमण्डलको मन्त्रीलाई उहाँहरूले फिर्ता बोलाउन सक्नुहुन्छ, निर्वाचित सांसदलाई उहाँहरूले फिर्ता बोलाउन सक्नुहुन्न, हदै भयो उहाँलाई मन्त्री नबनाउन सक्नुहुन्छ, त्यति हो। त्यहाँ रवि लामिछानेको अथवा पार्टी सभापतिको अथवा संसदीय दलको नेताको कुनै भूमिका छैन निर्वाचित सांसदमाथि,
भनेपछि सांसदहरूमाथि केही पनि गर्न सक्दैन।
केही पनि गर्न सक्नुहुन्न। त्यो एउटा अर्को हावादारी कुरा मात्रै हो, त्यो बेकारका कुरा हुन्।
कतिपयले त्यसलाई नै इस्यु बनाइरहेका छन् नि, उहाँको संसद पद निलम्बन गरिनुपर्छ भन्ने खालको कुरा।
होइन उहाँहरू, होइन, त्यो मलाई लाग्दैन त्यो उहाँहरूले गर्ने तागत राख्नुहुन्छ, सामर्थ्य राख्नुहुन्छ, निष्ठा राख्नुहुन्छ। त्यो असम्भव कुरातिर हामी कल्पनै नगरौँ।
अब जसरी अघि तपाईँले भन्नुभयो 35 वर्षीय ठिटो जो अहिले देशको प्रधानमन्त्री छ, उहाँहरूको 100 दिन त धेरै पार्टीले हेर्छौँ हेर्छौँ भनिरहेको छन् के।
हो
जसरी अहिले पछिल्लो समय डोजर आतङ्क मचिएको छ काठमाडौँ या देशभरका सुकुम्बासी बस्तीहरूमा अहिले यो आतङ्क एकदम तीव्र रूपमा अगाडि बढिरहेको छ। विशेष त 2-3 दिन काठमाडौँका सुकुम्बासी बस्तीहरू अहिले हाहाकारको अवस्थामा छन्। त्यहाँ बसोबास गर्दै आएका कतिपय सक्कली कतिपय नक्कली सुकुम्बासीहरू अहिले रोई कराई गरिरहेको अवस्था छ। त्यो दृश्य तपाईँले हेर्नुभयो?
हो, हेरिरहेको छु, नजिकबाट त्यसलाई निहालिरहेको छु। सही हो कुरो। बालेन शाहले, तपाईँलाई आज एउटा अर्को पनि घटना सम्झाउन चाहन्छु। तपाईँले बालेन शाहको नाम जोडेर मलाई यो प्रश्न जोडेको हुनाले आज बालेन शाहको जन्मदिन पनि हो, होइन? आज बालेन शाहको जन्मदिन पनि हो। बालेन शाहले भत्काउन मात्रै जानेको होइन, बालेन शाहले बनाउन जानेको छ भन्ने इतिहास लेख्नको लागिलाई उनको आजको जन्मदिन अविस्मरणीय रहोस्। हिजोसम्म भत्काइएका, आज बिहानसम्म भत्काइएका ती घरहरूका ती वास्तविक सुकुम्बासीहरू, बालबच्चाहरू अथवा त्यहाँ रहेका पशु चौपायाहरू नै किन नरहौँ। हामी कतिपय अवस्थामा पशु चौपायाहरूलाई घृणाले हेर्न खोज्छौँ, त्यो होइन, त्यो होइन। एउटा कुकुरले घर नछोडेर भत्काएर धुलो बनाइसकेपछि पनि एउटा सेतो रङको कुकुरले घर नछोडेर त्यही घरको पेरिफेरीमा बसिरहेको समाचार हामीले हेरिरहेका छौँ। हामी चाहन्छौँ बालेन शाहले ती ठाउँलाई यथोचित रूपबाट समुचित सदुपयोग गरौँ र जो वास्तवमै सुकुम्बासी भएर आफ्नो जीवन 6 फुट मरेपछि जलाउने माटोको माग गरेर सङ्घर्ष गरेका नागरिकता बोकेका ती नागरिक बुवा आमा दाजुभाइमाथि तिम्रो न्यायको विवेकको वीरको चाहिँ बन्द नहोस्।
तपाईँलाई लाग्छ ती जति बसोबास गरेर बसिरहेका थिए ती व्यक्तिहरू सबै सुकुम्बासी हुन्?
होइन, त्यो त किमार्थ होइन, त्यो ठुलो व्यापार हो,
चलखेल छ यसमा पनि।
अत्यधिक मात्रामा चलखेल छ। वास्तविक सुकुम्बासीमाथि तिमीबाट पाप नहोस् बालेन भाइ, मेरो शुभकामना। वास्तविक सुकुम्बासीमाथि तिमीले पाप गर्यौ भने तिमी अहिले बुवाको बर्खान्त बारिरहेको, आसोज बारिरहेको, तिम्रो बुवाको तिमीलाई श्राप लाग्न सक्छ। मैले श्राप दिएको होइन, म तिमीमाथि शुभेच्छा प्रकट गर्छु। तिमी देशको एउटा निधिको रूपबाट नयाँ युवाबाट जाग्दै गरेको एउटा होनहार युवा हो। तिमीले हार्यौ भने देशले हार्छ, तिमीलाई हार्ने छुट छैन।
जसरी सुकुम्बासीको नाम लगिन्छ हैन, वास्तविक सुकुम्बासीहरू अहिले पनि त्यो कसरी अहिले छाक टार्ने भन्ने अवस्थासम्म पुगेका छन्। तर यहाँ नक्कली सुकुम्बासीहरूले सुकुम्बासी बस्तीभित्रै हेर्नुभयो तपाईँले, 3 तले 4 तले उहाँको पक्कै घर बनाएर बसिराख्नु भएको थियो वर्षौँदेखि। जो साँच्चीकै सुकुम्बासी हुन् उहाँहरूमाथि उहाँहरूले भाडा उठाउने काम गर्नुभएको थियो। त्यहाँ बसे बाबतको 14,000, 4,000, 5,000 त्यसरी भाडा लिने व्यवस्था गरिएको थियो।
हो
उहाँहरूको पनि नाइके रहेछ नि।
हो, त्यहाँभित्र छ यो कुरो। बालेनले मेयर भएर काठमाडौँमा निर्वाचित भएर आउँदादेखिको उनले प्रयास गरे। उनको पार्टी सभापति त्यतिखेर गृहमन्त्री भएर बसिरहँदा पनि उनले गुहार मागे, तर उनी असफल भइरहे। आज उनी जब यो देशको कार्यकारी प्रमुख भएर आए त्यस पछाडि कम्तीमा उनले त्यो व्यवस्थापन गरे। म भन्छु यो देशमा अझै पनि धेरै भूभाग बाँकी छ, तिनीहरूलाई त्यो भूभाग राज्यको तर्फबाट तिमीले बाँडिदिए बापतमा, ती वास्तविक सुकुम्बासीहरूलाई व्यवस्थापन गरिदिए बापतमा यो देश गरिब हुँदैन। देऊ,
अब कतिपयले त आरोप लगाउँछन् कि यहाँ आलोचना के उठ्छ भने होइन, बालेन शाहले भत्काउन जानेको छ, बनाउन केही कुरा पनि जानेको छैन भनेर भन्नुभएको छ कि उहाँले भत्काउन मात्र जानेको हो।
मैले त्यसरी व्याख्या गर्न अलिक सक्दिनँ। जसले आरोप लगाउनु भयो उहाँले कसरी के प्रमाण र के इथिक्सबाट बोल्नुहुन्छ मलाई थाहा छैन।
जसरी हिजो काठमाडौँ महानगरपालिकाको नगर प्रमुख भइरहँदा, महानगर प्रमुख भइरहँदा उहाँले पनि कतिपय ठाउँको बस्ती त उठाउनु भएको हो नि, उजाड पार्नु भएको हो। सडक पेटिकामा बसिरहेका, मकै बेचेर बसिरहेका नागरिकहरूलाई लखेट्नु भएको हो नि, ठेलागाडा धरी राख्न पाउने जुन उहाँहरूले आफ्नो व्यवसाय गरेर पेट पालिराख्नु भएको थियो त्यो गर्न नपाउने उहाँहरूलाई व्यवस्थापन गर्न सक्नु भएन, तर उठाउनु भयो।
तपाईँले राम्रो प्रश्न उठाउनुभयो। मैले यो कुरो सत्य रूपबाट बोलिरहँदा मलाई धेरै मान्छेले गाली गरेर कमेन्ट गर्न सक्छन् तपाईँको यो सञ्जालमा, मिडियामा। तर के हो त भन्दाखेरि पनि सडकको पेटीमा बसेर डोकोमा तरकारी बेचिरहने मान्छे जसको घरको आँगनको ढोकामा बसिरहेको हुन्छ त्यसको घरपट्टिले तरकारी निःशुल्क खान्छ भन्ने कुरो किन खोज्नुहुन्न? खोज्नुहोस् न एकपल्ट तपाईँहरू। अनि त्यो श्रमिकको श्रम घरमा बसेर शोषण गरेर खाने मान्छे सडकमा तरकारी बेचेर बसिरहेको हुन्छ, उसको घर अगाडिपट्टि बसेर उसले बेचो भनेको भरबाट श्रम शोषण गरेर खाने घरपट्टिको मुद्दा किन उठाउनुहुन्न तपाईँहरू? बालेनको मात्रै मुद्दा उठ्यो। अब बालेनले त्यहाँबाट तरकारी बजार उठाए अथवा फलफुलका बजार उठाए अथवा ठेला उठाए त उनले एउटा कुरो त यो पनि त लिएर आयो नि, तिमी अव्यवस्थित रूपबाट नबस, तिमी यो देशमा एउटा सरकारको एउटा निश्चित मापदण्डभित्रबाट तिमी सुरक्षित रूपबाट व्यवसाय गर न। गाडीको बाटो साँघुरो छ, हाम्रो विदेशको जस्तो फराकिलो बाटो छैन, पैदल यात्रीलाई बाटो छैन। अनि बालेन शाहले न्यु रोडमा सडक पैदल यात्रीलाई साँघुरो भयो भनेर त्यसलाई अलिकति फराकिलो बनाउनको लागि खोज्दाखेरि त्यहाँका वडा अध्यक्षहरूले गरेको विरोधाभासपूर्ण कुराहरूलाई पनि एकताली ब्याक भएर हेरौँ न। बालेन शाहले घर बनाएको त होइन, त्यहाँ हिँड्ने पैदल यात्रीहरूलाई नै बाटो फराकिलो बनाएको। तपाईँ काठमाडौँमा अझै पनि कयौँ सडकहरू यस्तो छन् जहाँ वृद्ध मान्छेहरू हिँड्दाखेरि कुहिनो भित्तामा ठोकिँदै हिँड्नुपर्छ। हो, यो चिजको लागिलाई बालेनले उठाएको हो। बालेनका केही कमी कमजोरी होलान्, खोतलौँ, खोजौँ, त्यसमा उनलाई आलोचना गरौँ, उनलाई ढकढक्याउँ, तिमीले यो गल्ती गर्यौ, खोजेर निकालेर भनौँ न। रिसै उठेको भरबाट मात्रै बालेनसँगको सवाल। अब रह्यो, तपाईँले सम्भवतः मलाई लाग्छ तपाईँहरू भाइहरूको उमेर कति हुनुभयो, तपाईँहरूले काठमाडौँमा यो फल्चा भेट्नु भएको थिएन, जुन बानेश्वर अथवा बबरमहलको एरियातिर फल्चा बनाइएको थियो, तपाईँहरूको उमेरले भेटेको थिएन, हामीहरूले भेटेको थियौँ। तपाईँहरूले यहाँ टली बसको तार देख्नुभएको थिएन, सिसी क्यामेरा देख्नुभएको थिएन। आज कम्तीमा बालेनले त्यो कुराहरूको व्यवस्थापन त क्रमशः गरेर गए नि। तपाईँ राज्यसँग यो भन्न जानुहोस् न, यो ठाउँमा यो कमी कमजोरी छ भनेर। जतिखेर काठमाडौँमा फोहोर फ्याँक्ने नाममा राजनीति गर्थे दलहरूले, त्यतिखेर मैले पनि काठमाडौँको सडकको फोहोर अलिकति जम्मा गरेर व्यवस्थापन गर्न म आफू भूमिका गरेँ। मैले यो कुरालाई कहिले पनि चर्चा उठाउन चाहिनँ, मेरो विषयवस्तु होइन, किनभने मेरो आफ्नो ठाउँबाट उसले गरेको कामलाई सहयोगी भूमिका जे पुरा गर्न सक्थे त्यो गर्ने प्रयास गरेँ। तर यसको अर्थ यो होइन नि मैले बालेनलाई यसो गरेको थिएँ, बालेनले मलाई किन हेरेन, बालेनले मलाई चिन्नु जरुरी छैन। मेरो र उनको बिचमा नि उमेरको धेरै ठुलो फरक छ। म सम्भवतः उनीभन्दा निकै माथि छु, उमेरमा पाएको छु, होइन। त्यसले गर्दाखेरि म बालेनको त्यो विषयवस्तुमा बालेनसँगको अहिले कुनै पनि नामबाट मैले असहयोगका किसिमका भाषा बोलेँ यदि भने मैले एउटा पुस्तामाथि घात गरेको हुन्छ।
उनले गर्न आँटेको त्रुटिको विषयमा औलो ठडाउँछु, चुनौती खडा गर्छु, यहाँनिर तिमी गलत छौ भनेर भन्छु। तर म उनीमाथि अहिले प्रश्न चिन्ह खडा गर्न महिना दिनकै कार्यकालमा उनले मन्त्रीले गरेको बदमासीको उपरमा उनले तत्काल राजीनामा लिएर उनले फिर्ता गरिसकेका छन्। कम्तीमा पञ्चायतकालमा यो थिएन, कम्तीमा संसदीय राजनीतिमा यो थिएन, कम्तीमा अरू बेला यो थिएन। अनि अहिले भइरहेको उसमा सांसदहरूमा बालेनको परिवारभित्रका कोही मान्छे तपाईँले भेट्नुहुन्छ? तपाईँ हिजोको इतिहास हेर्नुहोस् त, श्रीमान निर्वाचित सांसद छ भने श्रीमती समानुपातिक सांसद छ, श्रीमान प्रतिनिधि सभामा छ भने श्रीमती राष्ट्रिय सभामा छ। हो, त्यो सिन्डिकेट राजनीतिभित्रबाट कम्तीमा बालेनले अहिले यो चिज तोडेर त आएका छन् नि।
जसरी सुकुम्बासी बस्तीमाथि डोजर चलिरहँदा हिजो पनि चलेकै हो, मारामारको अवस्था सिर्जना भएको मनोहरा लगायतका विभिन्न ठाउँहरूमा डोजर चलाइराख्दा बालेन शाह नगर प्रमुख भएर सत्ता पक्षमा हुनुहुन्थ्यो। अहिलेकै गृहमा अहिले उहाँकै पार्टी सभापति रवि लामिछाने असहयोग गरेकै हो, तर अहिले उहाँको मातहतमा छ।
पार्टीको सभापति हो, असहयोग गरेकै हो।
अहिले कति सहजै तरिकाले हिजो त्यो ढुङ्गा मुढा हुने ठाउँमा अहिले सहजै तरिकाले सुकुम्बासीहरूले आफै सामानहरू पन्छ्याए।
हो।
कतिपयले त यसलाई यसो भनेको छ नि, एमाले काङ्ग्रेसको भोट ब्याङ्क सुकुम्बस्ती बस्ती जसरी योभन्दा अगाडि दुरुपयोग गरेका थिए, राज्य संयन्त्रहरू नै लागेर उहाँहरूमाथि जुन दबाब दिएको थियो, काठमाडौँ महानगरपालिकामा नगर प्रमुख भइरहँदा बालेन शाहलाई काम गर्न दिएको थिएन, तर अहिले उहाँले सहजै तरिकाले हटाए। अब एमाले काङ्ग्रेसको भोट ब्याङ्क चल्दैन भन्नुभएको थियो। यो सत्य हो? एमाले काङ्ग्रेसलाई सुकुम्बासीलाई युज गरेको हो
मैले हो भनौँ भने प्रमाणले भन्लान्, होइन भनौँ भने राजनीतिक दलको भाषा हेर्दाखेरि हो कि जस्तो देखिन्छ।
कसरी?
होइन, उहाँहरूले जसरी त्यो कुरोलाई पक्ष पोषण गरिरहनु भएको हुन्छ, उहाँहरू निरन्तर रूपबाट सरकारमा बसिरहँदाखेरि सुकुम्बासीको समस्या समाधान नगरेको कारणबाट अहिलेसम्म त्यहाँ सुकुम्बासी भएर बसेका कसैले 20 वर्ष भयो भन्छन्, कोही 18 वर्ष भयो भन्छन्, निरन्तर उहाँहरूको सरकार रहँदाखेरि अहिलेसम्म ती सुकुम्बासीको परिचय पत्र पनि एउटा कार्ड पनि दिन सक्नु भएको छैन। हो, त्यो कारणले गर्दाखेरि काङ्ग्रेस र एमाले जहिले पनि ती सुकुम्बासी अथवा त्यो गरिबी, त्यो सडकमा बसेका मानिसहरूसँग व्यापार गरौँ कि राजनीति, त्यो गल्ती हुन्छ? होइन नि, त्यो त यथार्थै हो।
अब जसरी अहिले पछिल्लो समय अहिलेका तत्कालीन प्रधानमन्त्री बालेन शाहको भारत, यतिखेर हामीसँग हुनुहुन्छ सत्य र न्याय खोजी अभियानका वरिष्ठ उपाध्यक्ष सुभाष ढकाल हुनुहुन्छ। हामी उहाँसँग अहिले पछिल्लो समयको समसामयिक विषयमा कुराकानी गर्नेछौँ। विशेष त अहिले पछिल्लो समय जसरी नयाँ सरकार गठन भइसकेपछि जसरी राजसभाले दुई तिहाई ल्यायो होइन, झन्डै झन्डै दुई तिहाई भनौँ बहुमतको सरकार बनायो। बहुमतको सरकार बनाइसकेपछि सुदन गुरुङलाई गृहमन्त्री बनाइयो, प्रधानमन्त्रीमा बालेन्द्र शाह बने। त्यसरी थुप्रै मन्त्रीहरू बनेका छन्, तर अरू मन्त्रीभन्दा चर्चाको विषयमा एकदम चर्चामा रहेका मन्त्री सुदन गुरुङ अहिले पदबाट मुक्त हुनुहुन्छ, बाहिर हुनुहुन्छ। उहाँले राजीनामा दिनुभएको छ केही समय अगाडि। यो विषय र अहिले पछिल्लो समय जसरी प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण भन्ने कुरा थियो, यो अहिले बिचैमा सेलाएको कुरा छ। जसरी केपी शर्मा ओली पक्राउ पर्यो, त्योभन्दा पछि फेरि पुनः 14 दिन 15 दिन भनौँ हस्पिटलमा राखेर रिहाई गरिनु अवस्था। त्यतिखेर जसरी गृहमन्त्री सुदन गुरुङले एक्सन लिएका थिए, सबै व्यक्तिहरू प्राय छुटिसकेको अवस्थामा छन्। पूर्व गृहमन्त्री के अरे पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, दीपक खड्का लगायत अहिले छुटेको अवस्थामा छ। यसै विषयमा कुराकानी गर्नेछौँ र अमेरिकाले जसरी एसपीपी पास गरे बापत या नेपाललाई एउटा अफर पनि दिएको थियो, हामी नेपाललाई यति हेलिकप्टर दिन्छौँ भनेर उहाँले त्यो अफर गर्नुभएको थियो। समसामयिक विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ सर सम्पूर्ण मिडियामा यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ सर? धेरै समयपछि यहाँसँग साक्षात्कार भयो।
ठिक छ, तपाईँहरूको शुभेच्छाले मलाई अहिलेसम्म भगवानको आशीर्वादले अहिलेसम्म स्वस्थ छु।
मैले सुरुवाती पोइन्टमा पनि भने, जसरी यो जेनजी आन्दोलनपछि अन्तरिम सरकार जारी भयो, अन्तरिम सरकारपछि जसरी अहिले चुनाव गरियो, चुनावपछि बालेन्द्र शाहको जुन क्रेज राजसभामा देखियो, अहिले राजसभाको बहुमतको सरकार छ, झन्डै झन्डै भनौँ दुई तिहाईको सरकार छ हैन। यो सरकारले अहिले 100 दिन एक महिना पुरा गरिरहँदा जसरी हिजो सुदन गुरुङले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत ठुल्ठुला भिआइपी माछा भनिनेहरूलाई जसरी पक्राउ पर्यो र बिचमा छोड्नुपर्ने अवस्था सिर्जना भयो, कतिपयले यसलाई टिका टिप्पणी लिएको छ, यो केही दबावको कारणले हो, कसैको दबावमा अहिलेको सरकार पनि छ कि भन्ने कतिपय आशंका जागेको छ कि यो वास्तवमा के हुन सक्छ? यो त एउटा एक उहाँलाई पक्राउ गर्ने, हस्पिटलमा राख्ने, एक दिन पनि हिरासतमा राख्ने होइन, 15 दिन हस्पिटलको बेडमा उहाँलाई उपचार गर्ने, रिहाई गरेर घर पठाउने, उहाँलाई उपचार गर्नलाई पक्राउ गरेको हो अहिलेको सरकारले?
होइन, त्यो एउटा परिस्थितिजन्य त्यो अवस्था सिर्जना भयो। खड्गप्रसाद ओलीलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरफ्तार गरिसकेपछि उहाँ स्वास्थ्यको दृष्टिकोणले कहीँ न कहीँ गम्भीर बिरामी हुनुहुन्थ्यो, त्यो हरेक नेपालीले जानिरहेकै विषय हो। उहाँ बिरामी भइसकेपछि उहाँको अपरेसन गर्नुपर्ने परिस्थिति पनि आयो। उहाँ अपरेसन गर्नुभयो, शिक्षण अस्पतालबाट अपरेसन गरेर अहिले डिस्चार्ज भएर सायद आरामको लागिलाई फेरि घर जानुभएको हुनुहुन्छ। उहाँ हस्पिटलमा बसिरहेकै समयमा नेपाल सरकारले एउटा गौरीबहादुर कार्कीको आयोगको रिपोर्टलाई कार्यान्वयन गर्ने सिलसिलामा हो अथवा अन्य कुनै कारणले हो उहाँलाई गिरफ्तार गरिएको एउटा नाटकीय समाचारहरू आए, चाहे रमेश लेखक हुन्, चाहे दीपक खड्का हुन्, चाहे यो खड्गप्रसाद शर्मा ओलीका कथा हुन्, यी सबै कुराहरू काहीँ न काहीँ नाटकीय रूपबाट देखा पर्न आए। गौरीबहादुर कार्कीको आयोगको रिपोर्टले यति ठुलो काम गर्न सक्छ भन्ने कुरोमा न हिजो हामी विश्वस्त थियौँ, न आज छौँ, न भोलि रहन सक्छौँ। आयोगको रिपोर्ट कसको चाहिँ आधिकारिकता राख्दछ अथवा संविधानले कुन आयोगलाई आयोग भनेर मान्दछ, स्वीकार्दछ भनेर भन्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगलाई मान्दछ। हामीले थाहा पाएसम्म यदि यो समाचार सत्य हो, सामाजिक सञ्जालमा आएको आधारबाट यो समाचार सत्य हो भने वैशाख 16 गते राष्ट्रिय मानवाधिकार आयोगले भदौ 23-24 गतेको घटनालाई समेत जोडेर एउटा रिपोर्ट सार्वजनिक गर्दैछ। त्यो समाचार आइरहेका छन्, ती समाचारहरूले त्यहाँभित्रबाट दिइने जुन आधार हुन्छन् त्यसले केही अर्थ राख्दछ। अब रह्यो हिजो बालेन शाहको सरकार गठन हुने बित्तिकै, निर्वाचन पश्चात बालेन सरकारले सरकार बनाउने बित्तिकै उहाँहरूलाई धरपकड गरिरहेको अवस्थाबाट त्यसले कति वैधानिकता पाउने कति नपाउने भन्ने कुरो अन्ततः सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतले उहाँहरूलाई हिरासतबाट मुक्त गर्यो। त्यहाँ काहीँ न काहीँ सरकार चुकेको देखियो कानुनी भाषामा है।